आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बीएड थर्ड इयर अन्तर्गत नेपाली भाषा शिक्षणको एकाइ 6 उच्चारण शिक्षण, जसलाई चाहिँ मैले सर्ट नोटमा बनाइदिएको छु, जसले गर्दा चाहिँ इक्जाममा पढे जाँदा सहज हुन्छ। सो पोइन्ट पोइन्टमा छ। Okay, let's start. उच्चारण भनेको अरूले सुन्ने गरी मुखबाट शब्द निकाल्ने प्रक्रिया हो। यो बोलाइ स्पिकिङ स्किलसँग सम्बन्धित भाषिक प्रक्रिया हो। उच्चारण शिक्षणको आवश्यकता: कठिन वर्ण र शब्दको शुद्ध उच्चारण गर्न, स्थानीय भाषिक भेदबाट बची मानक रूपमा बोल्न, विद्यार्थीको आत्मविश्वास र व्यक्तित्व विकास गर्न, दोस्रो भाषाका कठिन शब्दहरू जस्तै ङ, ञ, न, न, म को त्रुटि सच्याउन, स, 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 ब र व, ए र य बीचको भिन्नता बुझाउन, हलन्त र अजन्त अनुसार उच्चारण गर्न, कविता, कथा आदिको सस्वर वाचन गर्न, लेखाइ सिप विकासमा सहयोग पुर्याउन, भाषिक चारै सिप सुनाइ, बोलाइ, पढाइ, लेखाइ प्रभावकारी बनाउन। उच्चारण शिक्षणले विद्यार्थीमा शुद्ध बोलाइ, आत्मविश्वास र भाषिक क्षमता विकास गर्छ। उच्चारण र वर्णविन्यासको सम्बन्ध दर्शाउनुहोस्। परिचय। भाषा सिकाइका चार मुख्य सिपहरू हुन् सुनाइ, बोलाइ, पढाइ र लेखाइ। यीमध्ये उच्चारण प्रोनाउन्सिएसन बोलाइ सिपसँग सम्बन्धित हुन्छ भने वर्णविन्यास लेखाइ सिपसँग सम्बन्धित हुन्छ। भाषा सिकाइमा बोलाइ र लेखाइ एक अर्कासँग घनिष्ठ रूपमा सम्बन्धित हुने भएकाले उच्चारण र वर्णविन्यासबीच नजिकको सम्बन्ध पाइन्छ। उच्चारणको अर्थ। उच्चारण भन्नाले कुनै शब्द वा ध्वनिलाई मुखका अङ्गहरूको जिब्रो, तालु, ओठ आदि प्रयोग गरेर स्पष्ट र शुद्ध रूपमा बोल्ने प्रक्रिया हो। उच्चारणको शुद्धता नै भाषिक संरचनाको आधार हो। उदाहरण, कमल भन्ने शब्दलाई कमल ध्वनिहरू मिलाएर स्पष्ट बोल्नु उच्चारण हो। वर्णविन्यासको अर्थ। वर्णविन्यास भन्नाले ध्वनिलाई लिपि चिह्नमा रूपान्तर गर्ने प्रक्रिया हो। अर्थात् बोलिएको कुरा लेख्ने क्रममा प्रयोग गरिने वर्ण, मात्रा, चिह्न र चिह्नहरूको संयोजन प्रणाली वर्णविन्यास हो। उदाहरण, कमल भन्ने शब्द लेख्दा क प्लस म प्लस ल वर्णहरूको प्रयोग गरेर लेखिन्छ। सही वर्णविन्यास हो। दुवै बीचको सम्बन्ध। ध्वनि लिपि सम्बन्ध। ध्वनिलाई दृश्य रूप दिन लिपिको प्रयोग गरिन्छ। जसरी उच्चारण गरेर शब्द बोलिन्छ त्यसकै आधारमा वर्णविन्यास तयार हुन्छ। त्यसैले उच्चारण बिना वर्णविन्यासको अस्तित्व हुँदैन। परस्पर पूरकता। बोलाइका लागि उच्चारण आवश्यक हुन्छ र लेखाइका लागि वर्णविन्यास। यी दुई पूरक रूपमा कार्य गर्दछन्, एउटाले अर्कोलाई समर्थन गर्छ। अर्थ र संरचनामा प्रभाव। गलत उच्चारण वा गलत वर्णविन्यासले अर्थमा परिवर्तन ल्याउँछ, जस्तै फल र फाल, कल र कल। यी शब्दमा सानो उच्चारण फरकले अर्थ पुरै फरक पार्छ। चार, असमानता। कहिलेकाहीँ लेखाइ र बोलाइ एकदमै मिल्दैनन्। नेपालीमा पनि केही शब्दमा लेखाइ फरक तर उच्चारण फरक हुन्छन्। उदाहरण, ज्ञान ज्ञान, अत्यास अत्यास, शिक्षालय शिक्षालय, वस्तु वस्तु वस्तु। भाषा सिकाइमा योगदान। विद्यार्थीले ध्वनि र लिपि दुवैको ज्ञान पाए मात्र भाषा सिकाइ प्रभावकारी हुन्छन्। उच्चारण सुधारले लेखाइ सुधारमा पनि सहयोग पुर्याउँछ। निष्कर्ष। उच्चारण र वर्णविन्यास भाषा सिकाइमा अविभाज्य अङ्गहरू हुन्। उच्चारणले ध्वनि उत्पादन गर्छ र वर्णविन्यासले त्यसलाई स्थायिताको रूप दिन्छ। शुद्ध उच्चारण र सही वर्णविन्यासको संयोजनले मात्र मानक भाषा निर्माण हुन्छ। त्यसैले विद्यार्थीहरूलाई भाषा शिक्षण गर्दा उच्चारण र वर्णविन्यास दुवै पक्षमा समान रूपले ध्यान दिनु आवश्यक हुन्छ। सारांश। लेखिएको कुरा सही उच्चारण गर्नु जान्नु र बोलेको कुरा सही रूपमा लेख्न जान्नु यही उच्चारण र वर्णविन्यासको वास्तविक सम्बन्ध हो। उच्चारण कमजोरीका कारण पहिचान गरी तिनीहरूको निराकरणको उपाय बताउनुहोस्। कारणहरू: शारीरिक समस्या, जिब्रो, दाँत, तालु आदि बिग्रनु, भाषिक भेदको प्रभाव, अभ्यासको कमी, दक्ष शिक्षकको अभाव, उत्प्रेरणाको कमी। उपायहरू: चिकित्सकको सल्लाह लिनु, शारीरिक समस्या भएमा नियमित उच्चारण अभ्यास गराउने, शिक्षकले त्रुटि चिनेर सच्याउने, विद्यार्थीहरूलाई हौसला र प्रेरणा दिने, टेप रेकर्डर सुनेर अनुकरण गराउने। निष्कर्ष। निरन्तर अभ्यास र सचेत शिक्षणबाट उच्चारणका कमजोरी सुधार गर्न सकिन्छ। माध्यमिक तहमा उच्चारण शिक्षणको आवश्यकता। उच्चारणको अर्थ मुखबाट ध्वन्यात्मक रूपमा शब्द निकाल्ने प्रक्रिया। महत्त्व: बोलाइ सिप सुधार गर्छ, लेखाइमा पनि सहयोग पुर्याउँछ, विद्यार्थीको व्यक्तित्व र आत्मविश्वास विकास गर्छ। गलत उच्चारणले अर्थको अनर्थ हुन सक्छ। आवश्यकता।
कठिन वर्ण र शब्दको शुद्ध उच्चारण गर्न, स्थानीय भाषिक भेद हटाई मानक रूपमा बोल्न, मौखिक अभिव्यक्तिमा परिष्कार ल्याउन, बोलाइ पढाइ लेखाइ तिनै सिप शुद्ध गर्न। उच्चारणमा पाइने प्रमुख त्रुटिहरू, विद्यार्थीहरूले उच्चारणमा गर्ने सामान्य गल्तीहरू: सघोष, महाप्राण, अल्पप्राण, भाँडा बाँडा, धोका ढोका, अघोष र सघोष, लोक्ने लोक्ने, किताब किताब, त र त वर्गमा भ्रम, तेल तेल, तातो तातो, न र न, अण र न को भ्रम, गणेश गणेश, आचरण आचरण, ड र ड रमा रूपान्तरण, पढ्नु पन्नु, हिँड्नु हिँड्नु, स अगाडि इ वा अ थप्नु, स्थान स्थान। अनुनासिक त्रुटि, हुँदैन हुँदैन। भाषिक प्रभाव 54 54, 47 47। उच्चारण शिक्षणका कार्यकलापहरू: समस्यापूर्ण वर्ण पहिचान गरी अभ्यास गराउने, कठिन शब्दहरूको पूर्ण पूर्ण उच्चारण अभ्यास, शब्दपट्टि वाक्यपट्टि प्रयोग गरेर अभ्यास, संयुक्त र मिश्र अक्षर छुट्याउने अभ्यास, मिश्र उच्चारण स्याल प्याल व्यवहार, संयुक्त उच्चारण शक्ति भक्ति उत्प्रेरणा, समूहगत र व्यक्तिगत अभ्यास दुवै गराउने, श्रुतिलेखन अभ्यास ध्यानपूर्वक सुनेर लेख्ने, सस्वर वाचन अभ्यास, गति लय स्वर मिलाएर पढ्ने, मातृभाषा अनुसार कठिनाई छुट्याएर अभ्यास गराउने। उच्चारण सम्बन्धी कमजोरीका कारण शारीरिक समस्या, ध्वनि अवयव ठिक नहुनु, भावनात्मक असन्तुलन, स्थानीय भाषिक प्रभाव, अभ्यासको कमी, शिक्षकमा तालिमको कमी, विद्यार्थीकै व्यवस्था र उत्प्रेरणाको अभाव। कमजोरी निराकरणका उपायहरू: चिकित्साको सल्लाह, शारीरिक समस्या भएमा सचेत र पूर्ण पूर्ण अभ्यास गराउने, उच्चारण तालिम प्राप्त शिक्षकबाट पढाउने, टेप रेकर्डर सुनाएर सुधार गराउने, कठिन शब्दहरू शब्दपट्टि वाक्यपाटीबाट अभ्यास गराउने, विद्यार्थीमा हौसला र प्रेरणा बढाउने। निष्कर्ष: उच्चारण शिक्षण बोलाइ शिक्षणसँग प्रत्यक्ष सम्बन्धित छ। शुद्ध उच्चारणले सुनाइ पढाइ लेखाइ सबै सिप सुधार गर्छ। गलत उच्चारणले अर्थ बिगार्छ। त्यसैले शुद्ध, स्पष्ट र मानक उच्चारण अनिवार्य छ। धन्यवाद। आजको हाम्रो भिडियोको विषय रहेको छ बिए थर्ड इयर अन्तर्गत रहेर 21।